बोल्नु ए बोल्नु होइन।
बोल्न नै आउँदैन अनि।
ल आज हामी एकदम रमाइलो गाउँमा छौँ। यो चाहिँ रुम गाउँ हो, पारिपट्टि देखिराख्नु भएको छ है।
रुमो गाउँ।
यता छ रुम, अलिकति छेकिएछ।
त्यो घुमाउनु न सर यस्तो।
त्यहाँ तपाईँको डाँडा गाउँ भन्छ, यता बिम, दरबाङ तल छ। हामी आज दरबाङबाट आयौँ र हामी चाहिँ अब यहाँ साइट हेर्नको लागि आएको थियौँ। र आज हामीसँग एकदम रमाइलो दाई हुनुहुन्छ, हाम्रो यहाँकै गाउँले दाई, र उहाँसँग हामी छोटो मिठो गफ गर्छौँ। दाई नमस्कार, के छ बुढा अनि खबर?
नमस्कार सर, एकदम ठिक छ सर।
ल तपाईँको नाम भन्नु त।
दलबहादुर बुढाथोकी, रुम अब गाउँपालिका 2 हो, मालिका गाउँपालिका 2,
दुई दुई दलबहादुर दाई, कति वर्ष पुग्नुभयो?
दलबहादुर बुढाथोकी। हजुर, पुग्यो 42।
42।
हजुर,
अनि हाम्रो उहाँ दाई चाहिँ यो रोडको काममा चाहिँ एकदम सिपालु हुनुहुन्छ। सोलिङ ढलानको कामहरू चाहिँ एकदम बवाल हान्नुहुन्छ उहाँले चाहिँ, र उहाँ एकदम उहाँबाट चाहिँ हामी चाहिँ इम्प्रेस्ड भयो। अनि तपाईँले योभन्दा अगाडि यो रोडको कामहरू कहिले गर्नुभएकै थिएन?
होइन सर, मैले चाहिँ त्यही माथि यो हाम्रो यो देउराली भन्ने छ, त्यहाँ चाहिँ लगभग हाम्रो कति मिटर भनेपछि लगभग 100 मिटर जति गरेको, सोलिङ गरेको सर। तर यो ढलान चाहिँ भएको थिएन।
पहिलोचोटि गर्नुभयो।
हजुर, अहिले चाहिँ पहिलोचोटि म चाहिँ धेरै जस्तो विदेशतिर हिँडेको हो।
ए अँ, कुन देश जानुभयो?
म सर, म चाहिँ धेरै ठाउँ हिँडेँ। म त अब मलेसिया 2 साल, त्यहाँ त लिबिया भन्ने युरोप कन्ट्री नै रहेछ त्यो होइन।
अह, कुन कुन देश जानुभयो ल भन्नुहोस् त। अह अह अह
त्यहाँ अब 1 साल लडाइँ परेर पठाइदिइहाल्यो सर।
अह
फेरि त्यहाँबाट दुबई 10 महिना, त्यहाँबाट फेरि बहराइन 1 सालै, त्यहाँबाट फेरि अहिले साउदीबाट सर अहिले भयो 3 महिना भयो म आएको, 4 महिना भयो।
अह ए अँ अँ अँ
साउदीबाट म आएको 27 महिना भयो सर।
27 महिना भयो।
हजुर, 27 महिनामा आएको।
अब के फेरि ए 27 महिनामा अब फेरि विदेश जाने केही प्लान छ कि अब आफ्नै ठाउँमा बस्ने हो भन्ने छ?
हजुर हजुर, अब यस्तै हजुर, म चाहिँ यही हो, यस्तै रोजगार मिल्छ भनेपछि हामीलाई रोजगार हो नि सबभन्दा। अब गाउँमा चाहिँ हाम्रो चाहिँ अब त्यो सर, अब खाने एउटा, काम गर्ने दुःख गर्ने अब एउटा हुन्छ क्या।
हो।
अब खाने अब दुनियाँ हुन्छ, अब काम गर्ने चाहिँ एउटा हुन्छ सर होइन। इमान्दार गर्छु भन्दा पनि त्यस्तै हुन्छ। सबभन्दा चाहिँ हाम्रो चाहिँ यस्तै योजना परेर हाम्रो रोजगार योजनाहरू चाहिँ यस्तै परेमा राम्रो हुन्छ जस्तो लाग्छ कि सर।
अँ गाउँघरमै काम पाइयो भने विदेश जान नपरोस् भन्ने तपाईँको भनाइ छ होइन त?
हजुर, अब विदेश दुःख गर्न किन जाने? हजुर हजुर हजुर, विदेश दुःख गर्न किन जाने होइन, आफ्नै गाउँमा यसो रोजगार खोज्छ भनेपछि अब दुःखी गरिबलाई चाहिँ अब सबै यहीँ रोजगार मिल्छ भनेपछि अब हामीले रोक छेक गर्नु भएन अब होइन।
ल ठिक छ।
सरकारले चाहिँ हेर्नुपर्छ कि हाम्रो कुना काप्ची दुःखी गरिब मान्छेहरूलाई चाहिँ होइन, यसो हेर्नुपर्छ।
गुड।
अब बजेट चाहिँ यस्तै राम्रोसँग पार्नु पऱ्यो।
पारिदिनु पर्यो, हाम्रो ठाउँमा पार्नु पर्यो भन्ने कुरा।
हजुर, भनेको सरकारलाई नै हामीले फेरि अब त्यही हो, भोट नि दिइन्छ होइन, मिलेर हामीले दिइन्छ।
अनि अह
राम्रो काम यस्तै योजना पार्नु पऱ्यो, त्यही हो कि सर।
ठिक छ, परिरहेछ, खुसी हुनुहुन्छ नि होइन?
अरू हजुर हजुर, एकदम खुसी सर।
ठिक छ, काम राम्रो भएको छ नि काम?
त्यो हाम्रो त अहिले बर्खा नै हजुर एकदम राम्रो सर।
ल ठिक छ।
त्यही भएर
अनि ल घरमा को को हुनुहुन्छ भन्नुहोस् ल।
घरमा त मेरो त बाबा मम्मी, अब बुढी, अब दुईवटा छोरा एउटा छोरी, तिनवटा, पाँचवटा सब यहीँ छन्।
कता हुनुहुन्छ छोराछोरीहरू? पढ्दै हुनुहुन्छ?
हजुर, पढ्दैछन्। कोही कोही चाहिँ अब विदेशतिर यसो कोरिसियातिर पासपोर्ट सासपोर्ट राखेको छन्, कहिले भिसा लाग्छ यसो छोरालाई पठाएपछि आफू दुःख गर्नु नपरोस् भन्ने भन्छु क्या अब।
ए अह छोराहरूले पालो दियोस् भन्ने कुरा तपाईँको।
हजुर, अनि यही टाइल खानेतिर यसो ढुङ्गा खानेतिर यसो काम गर्दैछन् छोराहरूले।
ए ल ठिक छ।
त्यस्तै हो सर। अब
अनि विदेशको थोरै कुरा गरौँ क्या, विदेश गएको भन्नुभयो, विदेशमा कस्तो छ तपाईँलाई?
विदेश त म त
अब जे होस् आफ्नो देश छोडेर अर्का देशमा गएर कमाइ गर्दाखेरि त्यहाँको दुःख पीडा अथवा त्यहाँको आनन्द थोरै सुनाउनु त, सेयर गर्नु त, कस्तो हुन्छ विदेश भन्ने कुरा?
हजुर यस्तो सर, दुःख पीडा भनेपछि त अब विदेशमा त अब जसले जे भने नि अब कुरा बात नबुझ्ने अनि भाषा नबुझ्ने मान्छेलाई त अब एकदमै दुःख हो सर, गाह्रो छ, एकदमै दुःख छ।
गाह्रो छ है, भाषै नबुझे त गाह्रो भयो।
अब त्यहाँ अब हान्छु काट्छु मार्छु जे गर्छु भने पनि अब आफूले अब बुझिनँ भनेपछि सिम्पल भनेको अब सबभन्दा अब के अरे हिन्दी हो, नेपाली त आफू त्यसै बोलिहालिन्छ।
अह
अब त्यो हिन्दी त्यहाँबाट त्यो इङ्ग्लिस भनेपछि त अब त्यो जहिले अब त्यो दुनियाँ त्यो उमा अब इङ्ग्लिस चल्ने हो, काठे इङ्ग्लिस यताउति सबै बोलिन्छ, बोल्छन् होइन।
अह अह अह
तर दुःख भन्ने भने त विदेशमा त एकदम अब 55 डिग्री घाममा चाहिँ अब काम गरी आउनुपर्छ। त्यो आफूले सबभन्दा आफूले सोच्नु।
काम गर्नुभयो तपाईँले चाहिँ। सुरुमा मलेसिया जाँदाखेरि के काम गर्नुभएको थियो सुरुमा उहाँ विदेशमा?
हजुर, म त केमिकलमा सर, यो जापान जर्मनतिर त्यो यो फुटबल क्रिकेट खेल्नेमा त्यो छपाउँछ नि त्योहरू, त्यो कलरको त्यो उमा गरेको सर हेर्नुहोस् होइन, धेरै दुःख।
अह अँ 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 ए गाह्रो हुन्छ होला है त्यहाँबाट त, धेरै बच्न नि पऱ्यो नि त, जस्तो त्यो केमिकलले आफूलाई भेट्यो भने त असर गर्छ, त्यसबाट त बचेर काम गर्नु पऱ्यो।
म त रोएको के फर्स्ट। अनि 8-10वटा त्यो मास्क यसो खोक्रो यस्तो खालको मास्क हुने चाहिँ त्यो मास्क 10-12वटा लगाएर के काम के त्यो पुरा छानेर झन् भित्र जाने चाहिँ खाक, हजुर खाक गर्दाखेरि त त्यो खासमा त कतिवटा कलर चलेछ पुरै, त्यो खासमा त पुरा यस्तै के दाना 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 बनाएको कि पुरै त्यस्तो हो नि।
अँ अँ गाह्रो छ।
त्यहाँबाट 2 सालमा म रोएर आएको, 2 सालमा आफै टिकट काटेर आएको, 3 सालको त्यो भिजा थियो त्यतिखेर, आफै रोएर आएको।
विदेशमा कहिल्यै तपाईँ अब उहाँ चाहिँ विदेशमा चाहिँ धेरै दुःख पाएर जस्तै आफ्नो गाउँघर सम्झेर आफ्नो परिवार सम्झेर कहिल्यै रुनुभयो कि रुनु भएन?
हजुर म त रोएको त त्यही मलेसियामा हो सर। त्यहाँबाट हजुर मलेसियामा चाहिँ 2 सालमा चाहिँ एकदमै रोएँ, तर पिन्जरामा पनि बसेको नि म।
मलेसियामा चाहिँ रुनुभयो? अह अह
किन भनेपछि म मोबाइल किन्न जान्छु भन्दाखेरि पहिला चाहिँ फोटोकपीहरू दिन्छ, यो भिजाको फोटोकपीहरू अनि उयोहरू दिन्छ।
अँ अह
त्यहाँबाट त्यो आइडीहरू नदिने क्या पहिला नै।
अह
साउदीमा अहिले झ्यापझ्याप त्यो आइडीहरू दिइरहेको छ, आइडी कार्ड हुने भने त त्यो केही नै गरेन कि जहाँ गए नि।
अह
तर त्यही डेटभित्र डेट यति छ भनेर आफूले चाहिँ हेरेर अनि त्यो डेटको दिनसम्म चाहिँ त्यो चल्यो, अर्को दिनसम्म नै चल्छ कि 1-1.5 घन्टा 2 घन्टा 3 घन्टा अब 24 घन्टासम्म चल्छ।
अह ए अह
त्यहाँ चाहिँ मेरो डेट सिधै रहेछ। अब फेरि त्यहाँ फेरि हजुर पुरा कम्पनीमा चौकीमा अब जिल्ला जिल्लामा पुरै त्यो पासपोर्टबाटै उयो गर्ने रहेछ कि सर।
थाहा भएन तपाईँलाई? अँ
त्यहाँ त्यो पासपोर्टको त्यो फोटोकपी नलगेको पुलिसले समातेको 12 घन्टा ए 24 ए 12 घन्टा बसेँ म पिन्जरामा, एकदम रोएँ नि।
कस्तो लाग्यो अनि त्यो भित्र जेलभित्र बस्दा? रुनुभयो, देश सम्झिनु भयो?
हजुर 15-20 जना चाहिँ यता सानो कोठीमा हो कि लगभग त्यो हुन 6 बाई 3, 3 3.5 हुनु कि त्यो कोठीमा यस्तो पिन्जरामा बसेको सर होइन।
अँ अँ अँ
धेरै दुःख पाइयो, तर म दुःख पाएर नै म हिँडेको विदेशको विदेश हिँड्छ हुन्छ कि भन्ने, त्यहाँबाट बच्चाहरू मसिनो सानो सानो होइन।
हजुर।
म त्यहाँबाट वहाँबाट लिबिया हिँडेँ, मलेसियाबाट 2 सालमा टिकट काटेर आएर लगभग 2 वर्ष 15 महिना ए होइन 2 वर्षमै होला, 2 वर्ष पछाडि फेरि लिबिया गएँ। लिबियाबाट 10 महिनामा लडाइँ परेर त्यहाँ त हामीलाई पठाइदियो। त्यहाँबाट फेरि दुबई, दुबईबाट फेरि बहराइन, बहराइनबाट यहाँ आएको सर। त्यस्तो भयो, दुःख पाइयो अब होइन।
यहाँ आउनुभयो। कमाइ कस्तो गर्नुभयो त? निकै वर्ष विदेश त बस्नुभएछ।
कमाएर अब त्यो हो सर, अब बच्चाहरू पढ्दै थियो नि, अब कोही 11मा 12मा पढ्दै थिए, लगानी जति त्यहीमा हो।
अह
त्यहाँबाट कोही कतिखेर अब बच्चाहरू बिरामी हुन्छन्, कतिखेर रुखबाट झर्छन् बच्चाहरू, त्यही भएर उपचार गर्ने ठिकै हो सर।
अँ
अब धेरै कमाएर भएको छैन, अब ज्यान पाल्ने काम गरिआएको आफूले होइन।
ठिक छ दाइ, ठिक छ।
बचत सचत भन्ने अब बचत सचत त के भनौँ र, अब बचत सचत छैन होइन, हल्का भयो नि अब बच्चाहरू गरेछन् पढ्दैछन्।
अब जति दुःख गरे पनि अँ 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 ठिक छ, ठिक छ। आफ्नै गाउँठाउँमा काम गरेर होइन, दुःख सुख खोले भात खाएर भए नि बस्न पाउनु चाहिँ राम्रो कुरा हो।
हजुर हजुर एकदमै हजुर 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 एकदमै मलाई अहिले
अर्का देशमा पसिना बगाउनुभन्दा जस्तै तपाईँले अहिले जसरी यहाँ गर्नुभयो नि काम, यो चाहिँ ठुलो कुरा हो।
हजुर हजुर मलाई चाहिँ एकदमै खुसी छ सर होइन।
गरे पसिना आफ्नै ठाउँमा बग्यो, यो चिज भोलि तपाईँले प्रयोग गर्ने चिज हो।
हजुर हजुर हजुर
यो चिजमा काम गर्दाखेरि तपाईँले जुन अहिले खुसी व्यक्त गर्नुभयो नि, त्यहाँबाटै मैले थाहा पाएँ क्या तपाईँ एकदम खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ भन्ने कुरा होइन।
हजुर हजुर एकदमै खुसी छ। हजुर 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 हजुर
अब तपाईँको उमेर नै अलि बढी भइसकेको छ, अब तपाईँ विदेश नगए भए अब यही ठाउँमा दुःख गर्ने, यही ठाउँमा सुख गर्ने, बरु छोराछोरीलाई अब पालो देऊ भनेर भन्ने हो तपाईँले।
हजुर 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 मैले त्यो हजुर हजुर सर मैले त्यही भनेको छु होइन सर, मलाई एकदमै खुसी लागेको छ।
अब छोराछोरी हुर्काइसक्नु भएछ है। हजुर।
तर यस्तै यस्तै योजनाहरू परोस्, अझ पक्को परिपक्व बनाउने हाम्रो चाहिँ गाउँहरू होइन, बाटो रोडहरू चाहिँ बनाउने इच्छा छ सर।
अँ अँ
अब अझ पनि राम्रो होस् अब।
ल ठिक छ, ल ठिक छ। तपाईँ गाउँमा अझै धेरै विकासहरू आओस् दाइ है, अझै राम्रो होस्।
हजुर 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 एकदमै एकदम हजुर हजुर एकदमै सर नमस्कार।
अब ल तपाईँसँग एकदमै बोल्न पाइयो है दाइसँग।
हजुर हजुर हजुर
अब हामी फेरि फेरि भेट, म यहीँ पालिकामा काम गर्छु, अब हामी फेरि भेटघाट भइरहेको छ हाम्रो, फेरि कुरा गरौँला यहाँ आएर है।
हजुर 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 हुन्छ हुन्छ एकदमै।
ल दाइ हस्, ल ल ओके, ल ह्यान्डसेक गरौँ एकचोटि, ल लास्ट, ल हस् बाई।